रोल्पामा पहिरोले बस्ती बगाउँदा 10 जनाको मृत्यु, 3 जना अझै बेपत्ता। देउवालाई सभापति मानेर एकतामा जान कंग्रेस इतर समूहको प्रस्ताव, विस्थापित नेतृत्वलाई स्वीकार गरेर महाधिवेशनमा जान नसकिने संस्थापन पक्षको जवाफ। हप्तामा शनिबार र आइतबारको 2 दिन बिदा तत्काल नहट्ने, बिदाले कर्मचारी तन्त्रमा सकारात्मक प्रभाव ल्याएको सरकारको स्पष्टीकरण। कंगोमा इबोलाको संक्रमण अहिलेसम्मकै डरलाग्दो अवस्थामा, क्षेत्रीय अस्थिरताका कारण रोग नियन्त्रणमा थप चुनौती। र दशौं राष्ट्रिय खेलकुद प्रतियोगिताको नयाँ मिति सार्वजनिक, आगामी मङ्सिर 16देखि प्रतियोगिता गर्ने खेलकुद परिषदको निर्णय। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र म श्रीकृष्ण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
रोल्पाको थवाङ गाउँपालिका 5 उवा कोटलबारा गाउँमा बुधबार दिउँसोसम्म सामान्य थियो। स्थानीय नियमित कामकाजमै थिए। साँझ 6 बजेदेखि करिब 1.5 घण्टासम्म भारी वर्षा भयो। वर्षाकै बीच स्थानीयले पशु चौपाया भित्र्याउने काम गरे। बेलुका 7:30 बजेतिर कोटलबारा गाउँको सिरानबाट 81 लेदो सहितको भेल खस्यो। वर्षा कम हुनै लाग्दा एक्कासी ठूलो आवाजमा माथिबाट लेदो सहितको पहिरो खस्दा स्थानीय घरबाट निस्कनै सकेनन्। पहिरोमा परेर नयाँ र पुराना गरेर गाउँका 11वटा घर गोठ पुरिए। ती घरभित्रै रहेका 13 जना पनि पुरिए। छिमेकी गाउँका ढुकमन रोका मगरले भने 81 लेदो सहितको पहिरो खसेपछि कोही भाग्न सकेनन्। घरमाथिबाट आएको पहिरोमा सबै पुरिए। पहिरो खस्दा ज्यान जोगाउने क्रममा भागेका 3 जना मध्ये 2 युवाले मात्र ज्यान जोगाए। गम्भीर घाइते भएकालाई सुलीचौर हुँदै बुटवल पठाइएको उनले बताए। पहिरोमा घर पुरिएपछि ज्यान जोगाउने प्रयास गरेकी स्थानीय 18 वर्षीय शान्ति पुन सहित 13 जना घरसँगै पहिरोभित्र फसे। पहिरो खस्दा भागेर जोगिएका घाइते 22 वर्षीय हिमाल पुन मगर र 25 वर्षीय सञ्जय घरती मगरले प्रहरीलाई 100 नम्बरमा घटनाबारे जानकारी गराएका थिए। लगत्तै घटनास्थल पुगे पनि रातिको समय भएकाले प्रहरी र स्थानीयले उद्धार कार्यलाई तीव्रता दिन सकेनन्। वर्षासँगै विद्युत लाइन समेत अवरुद्ध भएको थियो। प्रहरीसँगै नेपाली सेना, सशस्त्र प्रहरी बल र स्थानीयवासी गरेर ठूलो संख्यामा उद्धार टोली खटियो। हिजो बेलुकासम्म पहिरोमा पुरिएकाहरूको शव निकाल्न र पहिचान गर्न प्रहरीलाई हम्मे हम्मे नै छ। घर समेत पुरिएकाले उद्धार गर्न झनै मुस्किल भएको घटनास्थल पुगेका रोल्पाका प्रमुख जिल्ला अधिकारी गंगा बहादुर छेत्रीले बताए। पुरिएर बेपत्ता भएका 13 जना मध्ये 5 जनाको शव खोलाले बगाएर प्युठानमा पुर्याएको प्रहरीले जनाएको छ। पहिरोमा पुरिएकाहरू 5 वर्षदेखि 85 वर्षसम्मका 8 पुरुष र 5 महिला छन्। बस्ती नै बगाएर गएको पहिरो नाङबाङ खोलामा मिसिएको छ। प्रमुख जिल्ला अधिकारी छेत्रीका अनुसार हिजो साँझसम्म पहिरोमा परेर बेपत्ता भएका मध्ये 10 जनाको शव भेटिएको छ। 3 जनाको यकिन हुन सकेको छैन। घटनास्थलमा 5 जना र प्युठानमा 5 जनाको शव फेला परेको हो। 3 जना बेपत्ता छन्।
कंग्रेसको असन्तुष्ट पक्षले 14औं महाधिवेशनबाट निर्वाचित शेरबहादुर देउवालाई नै सभापति मानेर 15औं महाधिवेशनमा जानुपर्ने प्रस्ताव अघि सारेको छ। देउवालाई सभापति माने तत्काल पार्टी एकता हुने, नभए सर्वोच्चको फैसला कुर्नुको विकल्प नभएको असन्तुष्ट पक्षका नेताहरूले बताएका छन्। 15औं महाधिवेशनको निष्पक्षता र स्वतन्त्रताका लागि दुवै पक्ष सम्मिलित राजनीतिक संयन्त्र बनाउनु पर्ने माग गर्दै आएको असन्तुष्ट पक्षले सर्वोच्च अदालतको 4 वैशाखको फैसला पुनरावलोकन हुने भएपछि अडान फेरेको हो। 5 महिनापछि स्वदेश फर्किएका देउवाका लागि चुनदेवी स्थित असन्तुष्ट पक्षको सम्पर्क कार्यालयमा सभापतिकै रूपमा छुट्टै कक्ष तयार पारिएको छ। देउवा नजिकका नेता प्रकाशन महत विशेष महाधिवेशनबाट निर्वाचित गगन थापालाई सभापति स्वीकारेर अघि बढ्न नसकिने बताउँछन्। 4 वैशाखमा सर्वोच्चले गरेको फैसला पुनरावलोकन गर्ने आदेश जारी हुनु अघि र अहिलेको परिस्थिति भिन्न रहेको जनाउँदै उनले अब एकताका लागि देउवालाई सभापति स्वीकार गर्नुपर्ने बताएका हुन्। विशेष महाधिवेशनबाट बहिर्गमन गराइएकोमा देउवाको चित्त दुखेको उनी निकट एक नेताले बताए। उनले भने त्यसैले आफ्नै नेतृत्वमा 15औं महाधिवेशन गराएर नेतृत्व हस्तान्तरण गर्ने उहाँको इच्छा छ। देउवालाई सभापति मानेर महाधिवेशनमा जाने सम्भावना नरहेको संस्थापन पक्षको भनाइ छ।
महामन्त्री प्रदीप पौडेलले भने विशेष महाधिवेशनबाट विधिसम्मत विस्थापित भएको नेतृत्वलाई फेरि स्वीकार गरेर महाधिवेशनमा जान सकिँदैन। यो विधि, प्रक्रिया र राजनीतिक रूपमा पनि मिल्दैन।
पार्टी विभाजनको आशंका बढ़िरहेका बेला नेपाली कंग्रेसका पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा करिब 5 महिनापछि नेपाल फर्किएका छन्। स्वास्थ्य परीक्षणका लागि भन्दै गत फागुनमा सिंगापुर गएका देउवा हङकङ हुँदै काठमाडौँ आइपुगेका हुन्। इतर पक्षको राष्ट्रिय भेलाको पूर्व सन्ध्यामा देउवा स्वदेश फिर्तीले कंग्रेसको आन्तरिक जीवनलाई तरंगित पारेको छ। देउवाको कदमले कंग्रेसको भविष्यलाई प्रभावित पार्ने ठानिएको छ। एक रिपोर्ट।
बिहिबार काठमाडौँ उत्रिए लगत्तै नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवालाई स्वागत गर्न नेता कार्यकर्ता पुगेका थिए। स्वास्थ्य परीक्षणका लागि भन्दै गत फागुनमा सिंगापुर गएका देउवा हङकङ हुँदै काठमाडौँ आइपुगेका हुन्। विशेष महाधिवेशनबाट निर्वाचित कार्यसमितिलाई अर्को पक्षले अस्वीकार गर्दै राष्ट्रिय भेला आयोजना गरेपछि पार्टी विभाजनको डिलमा पुगेका बेला देउवाको स्वदेश फिर्ताले काङ्ग्रेसको आन्तरिक राजनीतिलाई तरङ्गित बनाएको देखिन्छ। अब काङ्ग्रेसको भविष्यलाई लिएर देउवाले चाल्ने कदमप्रति धेरैको चासो देखिन्छ। देउवाले नेपाल फर्किए लगत्तै आफू नेता बनेर नभई नागरिक बनेर फर्किएको बताएका छन्। उनले काङ्ग्रेसभित्र देखिएको असहमति तत्काल समाधान हुनुपर्ने भन्दै पार्टीको सामूहिकता र एकतामा जोड दिएका छन्। युवालाई नेतृत्व हस्तान्तरण गर्न आफू इच्छुक रहेको संकेत पनि देउवाले गरेका छन्। काठमाडौँ आएपछि देउवाले नेता कार्यकर्तालाई गरेको सार्वजनिक अपिलमा भनिएको छ, युवा साथीहरू अघि बढ्नुपर्छ, तर त्यसको मतलब पाका र अनुभवी जति सबै खराब हुन् भन्ने गलत भाष्य र सामाजिक सञ्जालमा भ्युजको पछाडि भन्दा नेपाली काङ्ग्रेसको दायित्व नबिर्सन आम नेता कार्यकर्ताहरूमा अनुरोध गर्न चाहन्छु। देउवाको आगमनसँगै उनको पक्षले काठमाडौँमा शुक्रबार सुरु हुने राष्ट्रिय भेलामा सहभागी गराउने तयारी गरेका छन्। सो पक्षले देउवाले भेलालाई सम्बोधन गर्ने दावी समेत गरेका छन्, तर उनी सहभागी हुने नहुने अझै निश्चित भइसकेको छैन। भेलामा राजनीतिक, आर्थिक, संगठनात्मक, समसामयिक विषय, विधान संशोधन तथा प्रचार प्रसार सम्बन्धी प्रस्तावमाथि छलफल हुने तयारी छ। राष्ट्रिय भेलाको पूर्व सन्ध्यामा देउवा स्वदेश फर्किँदा उनी पक्षीय नेता कार्यकर्ताले गरेको स्वागतलाई शक्ति प्रदर्शनको रूपमा हेरिएको छ। देउवाको स्वागत हुनु स्वाभाविक भएको नेता एनपी साउद बताउँछन्। उनले भने,
अदालतले दिने निष्ठा चाहिँ सभापतित्वको निरूपण पनि गर्नेछ फैसला, त्यसपछिको फैसला। तपाईँको आशय चाहिँ पूर्व प्रधानमन्त्री भन्न खोज्नु भएको हो कि होइन? अब उहाँ चाहिँ स्वास्थ्य उपचारका सिलसिलामा विदेश जानुभएको हो। उमेरले पनि उहाँ चाहिँ सिनियर सिटिजन हो। उहाँ चाहिँ विदेश उपचारका लागि जाँदाखेरि उहाँसँग गरेको जेनजी आन्दोलनका सन्दर्भमा भएको दुर्व्यवहार सबैलाई थाहा छँदैछ। उहाँ देश फर्किँदै हुनुहुन्छ। उहाँको फिर्तीलाई चाहिँ हामीले स्वागत गर्नु स्वाभाविक रूपमा लिनुपर्छ।
देउवा पक्षले राष्ट्रिय भेला आयोजना गर्नु र सभापति गगन थापा पक्षले आगामी असोजमा नियमित महाधिवेशनको तयारी अघि बढाउनुले काङ्ग्रेस विभाजन हुने आशंकालाई बल पुर्याएको छ। तसर्थ देउवाको आगामी कदमले काङ्ग्रेसको आन्तरिक जीवनलाई धेरै हदसम्म प्रभावित पार्ने ठानिएको छ। नेताहरूले भने पार्टीको समस्या समाधान गर्दै लोकतन्त्रलाई बलियो बनाउन देउवाको विशेष भूमिका रहने बताएका छन्। नेता रामहरि खतिवडा भन्छन्,
नेपालको राजनीतिमा उहाँको आगमनले ठुलो असर गर्न सक्छ। प्रजातन्त्रवादीहरूको अहिले अलिकता काहीँ काहीँ शिर निहुरेको बेला, पार्टीका कार्यकर्ताहरू निराश भएको बेला पार्टीलाई एकता बनाएर देशको प्रजातन्त्रवादी समूहलाई एकजुट बनाएर लान उहाँको भूमिका महत्त्वपूर्ण हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। अहिले आन्तरिक राजनीतिमा पनि नेपाली काङ्ग्रेसलाई मिलाएर लिएर जानुपर्ने आवश्यकता छ। हामी सबै नमिलिकन नेपालको प्रजातन्त्र र नेपालको लोकतान्त्रिक पद्धति दह्रो हुन सक्दैन। नेपाली काङ्ग्रेस कमजोर हुँदाको परिणाम आज देखिन थालेको छ। राष्ट्रियता कमजोर भएको छ, संवैधानिक व्यवस्थाहरू कमजोर भएका छन्, संसदीय प्रजातन्त्र कमजोर भएको छ, संसदको अवस्था कमजोर भएको छ। यी सबैलाई दह्रो बनाउन पनि एउटा अनुभवी खारिएको नेताको आवश्यकता थियो। शेरबहादुर देउवा आएर यसलाई परिपूर्ण गर्नुहुन्छ भन्ने विश्वास लिएको छु। पार्टी मिलेर जाने वातावरण सिर्जना हुन्छ।
अर्कोतर्फ पार्टीको आधिकारिकताको विषय अदालतमा विचाराधीन रहेको अवस्था छ। पार्टी विभाजनको चिन्ता बढिरहेका बेला आधिकारिकताबारे अदालतले दिने निर्णयलाई काङ्ग्रेस जनहरूले कुरेर बसेका छन्। त्यसैले स्वदेश फिर्तीसँगै देउवा आफै सक्रिय राजनैतिक भूमिकामा आउँछन् वा पार्टीभित्रको विवाद समाधानका लागि मध्यस्थको भूमिका खेल्छन् भन्ने विषय चाहिँ सबैभन्दा अहम सवालको रूपमा देखिएको छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
स्वदेश फर्किए लगत्तै पूर्व सभापति देउवाले काठमाडौँको चुनदेवी स्थित आफू पक्षीय नेताहरूको सम्पर्क कार्यालयमा कार्यकर्तालाई सम्बोधन गरेका छन्। संक्षिप्त सम्बोधनका क्रममा देउवाले आफू विरुद्ध मुद्दा चलाएर दुःख दिएको भन्दै आपत्ति जनाएका थिए। सम्बोधनका क्रममा आक्रोशित बनेका देउवाले पूर्व राजा ज्ञानेन्द्र शाहको शासनकालमा बनाइएको शाही आयोगको स्मरण गर्दै भने,
पूर्व राजा ज्ञानेन्द्रको शाही आयोगको खिलाफमा पनि मुद्दा गरेको हुँ। अदालतले शाही आयोग खारिज गरेर मलाई जेलमा छुटाएको पनि हो। त्यसैले चाहिँ नि नेपालको अहिलेदेखि अहिले पनि एउटा के छ भनेदेखिलाई अस्ति पनि मलाई चाहिँ अन्तर्राष्ट्रिय क्रिमिनल कोर्टमा पनि मुद्दा लागेको खिलाफमा, त्यसपछि उसले अन्तर्राष्ट्रिय क्रिमिनल कोर्टले यी आफ्नो सेवालाई पक्रिँदैनौँ, पक्रिने कामै छैन, उसको वाइफले उसलाई पक्रिँदैन भन्यो भनेर यहीँ पनि मुद्दा लगाएर हाल्यो, फटाहा छन् यहाँ। तै पनि यहाँ त्यहाँको अदालतले सोच्दाले पनि सेवा देउवालाई आज पक्रिनु आदेश दियो, तै पनि बदमासी हो। यहाँ पनि के भन्ने चाहिँ सम्पत्ति सुरु आएको, सम्पत्ति सुरु आयोगलाई एकपल्ट आयो केही छैन भने, दोस्रोपल्ट आयो केही छैन भने कुरा निकालिदियो। यतिसम्म बदमासीपूर्ण काम गरिरहेको छ यो यस्तो। तर मलाई बदलाको भावना लिनु छैन। तर यो देशको जनता छ, यो देशको अदालत छ, सबले चाहिँ जानेको छ, बुझेको छ। यिनीहरूलाई भोलि हामी देखाएर छोड्छौँ। राजा ज्ञानले सकेन, अरूले सक्छ यहाँ।
करिब 3 मिनट सम्बोधन गरेका देउवाले नेता कार्यकर्तासँग भेटघाटमा झण्डै 1 घण्टा बिताएका थिए। त्यसपछि उनी सम्पर्क कार्यालयबाट नजिकै रहेको निवास गएका थिए। देउवासँगै सिंगापुर गएकी उनकी श्रीमती आर्जु राणा भने स्वदेश फर्किएकी छैनन्। आर्जु अहिले हङकङमै रहेको निकटस्थको भनाइ छ। छोरा जयवीर विदेशमा रहेको बताइए पनि उनी रहेको देश भने खुलाइएको छैन। देउवा दम्पति विरुद्ध सम्पत्ति शुद्धिकरणमा गत कार्तिकदेखि अनुसन्धान चलिरहेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले देउवा दम्पति, छोरा जयवीर सिंह देउवा र केही आफन्तको चल अचल सम्पत्ति रोक्का गरेको छ। आर्जुमाथि परराष्ट्र मन्त्री रहेका बेला राहदानी खरिद प्रक्रियामा नीतिगत मिलेमतो गरी बढी मूल्यमा ठेक्का स्वीकृत गराएको आरोप लागेको छ। राहदानी छपाई तथा प्रणाली व्यवस्थापनको ठेक्कामा 10 अर्ब रुपैयाँभन्दा बढी भ्रष्टाचार भएको अख्तियारको निष्कर्ष छ। त्यसैमा उनको नाम जोडिएको हो। उनका नाममा म्याद तामेली समेत भएको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा गिरोहबाट करोडौं रुपैयाँ लिएको आरोप पनि आर्जुमाथि लाग्दै आएको छ। तर यस प्रकरणको मूल अभियोग पत्रमा उनलाई प्रतिवादी बनाइएको छैन। पक्राउ पर्ने सम्भावना रहेकै कारण आर्जु नेपाल नआएको उनी निकट केही नेताको भनाइ छ।
सरकारले शनिबार र आइतबारको 2 दिन सार्वजनिक विदा तत्काल नहटाउने भएको छ। राष्ट्रिय सभाको बैठकमा सांसदहरूले उठाएका प्रश्नमा प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट जवाफ दिँदै कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले 2 दिनको विदामा तत्काल पुनरावलोकन नहुने बताएकी हुन्। उनले भनिन्,
तत्कालीन इन्धन आपूर्ति असहजताका कारण इन्धन खपत कम गर्न र सार्वजनिक बिदा हुने अन्तर्राष्ट्रिय अभ्यासलाई मध्यनजर गरी नेपाल सरकार मन्त्री परिषदको मिति 2082 12 22 गतेको निर्णयबाट मिति 2082 12 23 गतेदेखि लागू हुने गरी शनिबार र आइतबार 2 दिने बिदा दिने व्यवस्था लागू गरिएको हो। सार्वजनिक प्रशासनलाई थप परिणाममुखी बनाउन, कर्मचारीको कार्यजीवन सन्तुलन अभिवृद्धि गर्न, ऊर्जा तथा प्रशासनिक खर्चमा मितव्ययिता कायम गर्न, आन्तरिक पर्यटन प्रवर्धन गर्न तथा समग्र आर्थिक गतिविधिलाई चलायमान बनाउन सहयोग पुर्याउने उद्देश्यले सातामा 2 दिन सार्वजनिक बिदाको व्यवस्था कार्यान्वयनमा ल्याइएको हो। हालको लागि चाहिँ 2 दिनको बिदा पुनरावलोकन गर्ने कुनै पनि कार्य भएको छैन।
बैठकमा सांसद विष्णुबहादुर विश्वकर्माले हप्तामा 2 दिन बिदा दिने निर्णय असफल विधि भएको टिप्पणी गर्दै एक दिन मात्र बिदा दिने व्यवस्थामा जान सकिन्छ वा सकिँदैन भनेर सोधेका थिए।
एक हप्तामा 2 दिन सार्वजनिक बिदा दिइनुले राज्यलाई, विद्यार्थीलाई, व्यापारी व्यवसायीलाई, कर्मचारी तथा लाभग्राही जनतालाई के कति फाइदा या नोक्सान भएको छ? यो असफल भइसकेको विधि हो, फेरि जेनजी सरकारले लागू गरेको छ। अब फेरि हप्तामा एक दिनमा फर्किन सकिन्छ कि सकिँदैन, स्पष्ट पार्न म यो प्रश्न दर्ज गर्दछु।
मन्त्री गौतमका अनुसार बिहान 9 बजेदेखि नै कार्यालय खुल्ने प्रावधानले सेवाग्राहीलाई सहजता भएको र कर्मचारीको मनोबल एवं कार्यक्षमतामा समेत सकारात्मक प्रभाव परेको छ। उनले भनिन्,
कार्यालय बिहान 9 बजे नै खुल्ने भएकाले सेवाग्राहीलाई चाहिँ थप सहजता भएको छ। सरकारी कार्यालय सञ्चालनसँग सम्बन्धित विद्युत, सवारी, इन्धन लगायत विभिन्न साधनहरू तथा अन्य प्रशासनिक खर्चमा मितव्ययिता कायम गर्न समेत यस व्यवस्थाले योगदान पुर्याएको छ। साथै कर्मचारी तथा श्रमिकको मनोबल र उत्प्रेरणा र कार्य सम्पादनमा सकारात्मक प्रभाव पर्नुका साथै कार्यकुशलता, उत्पादकत्व र सेवाको गुणस्तर अभिवृद्धि गर्न सहयोग पुगेको छ।
2 दिनको बिदाले विशेष गरी आन्तरिक पर्यटकको संख्यामा भएको वृद्धिले स्थानीय अर्थतन्त्रलाई टेवा पुर्याएको सरकारको दावी छ।
राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगममा सुधारका आशा लाग्दा संकेत देखिएको भन्दै प्रधानमन्त्री बालेन्द्र शाहले केही दिन अघि सामाजिक सञ्जालमा 4 महिनामै 6 अर्ब 27 करोड रुपियाँ आम्दानी, अकुपेन्सी 86% र 1 अर्ब 6 करोड रुपियाँ ऋणको किस्ता भुक्तानी भएको तथ्य सार्वजनिक गरे। निगमकै प्रारम्भिक वार्षिक हिसाबले भने तस्विर त्यति उत्साहजनक देखाउँदैन। गत आर्थिक वर्षमा आम्दानी 23 अर्ब 40 करोड हुँदा खर्च झण्डै 24 अर्ब 40 करोड पुग्ने अनुमान छ। अर्थात् आम्दानी बढे पनि वर्षको अन्त्यमा खर्च हुने देखिएको हो। निगमको अन्तिम लेखा विवरण तयार भई नसके पनि प्रारम्भिक तथ्याङ्क अनुसार आम्दानी करिब 23 अर्ब 40 करोड रुपियाँ र खर्च करिब 24 अर्ब 40 करोड रुपियाँ पुग्ने देखिएको हो। निगमकी संस्थागत निर्देशक तथा प्रवक्ता अर्चना खड्काका अनुसार विभिन्न स्टेशनबाट आय व्ययको विवरण आउन बाँकी रहेकाले अहिलेको तथ्याङ्कलाई अन्तिम मानिहाल्न मिल्दैन। अन्तिम विवरण तयार हुँदा आम्दानी र खर्च दुवै केही बढ्न सक्ने उनको भनाइ छ।
मोरङको कटहरीमा भएको सामूहिक बलात्कार घटनामा जिल्ला र उच्च अदालतले आरोपितलाई सफाई दिएको फैसला सर्वोच्चले उल्ट्याएको हो। विराटनगर 6-10 माघ 2073मा कटहरी स्थित टहरामा बलात्कृत भएकी थिइन्। प्रहरी अनुसन्धानमा उनले विराटनगर पुर्याइदिने आश्वासन दिएर मोटरसाइकलमा लगेका युवाले कटहरीको पोखरी छेउको टहरामा पुर्याई पालै पालो जबरजस्ती करनी गरेको बताएकी थिइन्। प्रहरीले पीडितलाई बेहोस अवस्थामा फेला पारेको थियो। घटनास्थलमा चाउचाउ, पानीको बोतल र चुरोट फेला परेको र त्यसैका आधारमा अनुसन्धान गरी केही व्यक्तिलाई पक्राउ गरिएको प्रहरी प्रतिवेदनमा उल्लेख थियो। तर पछि अदालतमा उनलाई बयान फेर्न धम्की दिइएको थियो। बयान नफेरे ज्यान मार्ने धम्की दिइएका कारण उनले आफूले प्रेमीलाई बोलाएको सहमतिमै करणी भएको तथा अन्य व्यक्तिसँग आफ्नो चिनजान नभएको बयान अदालतमा दिएकी थिइन्। त्यही कारण आरोपितहरूले जिल्ला र उच्च अदालतबाट सफाई पाएका थिए। सर्वोच्चले भने पीडितको अवस्था र घटनास्थलका सबै परिस्थिति हेरेर मोरङ जिल्ला अदालत र उच्च अदालत विराटनगरको फैसला उल्ट्याएको सो मुद्दामा बहस गरेका सरकारी वकिलले बताएका छन्। सर्वोच्चले पीडित होस्टाइल भए पनि तथ्यभित्र प्रवेश गरेर हेर्दा सामूहिक बलात्कार भएको देखिने निष्कर्ष निकालेको छ। सर्वोच्चले सामूहिक बलात्कार जस्तो जघन्य अपराधमा पीडितले कसैलाई पनि पोल नगरेको वा बयान फेरेकै आधारमा मात्र प्रतिवादीलाई सफाई दिन नमिल्ने ठहर गरेको छ। चिकित्सकीय प्रतिवेदन लगायत अन्य प्रमाणबाट कसुर पुष्टि भइरहेको अवस्थामा पीडित वा अनुसन्धानका क्रममा कागज गर्ने व्यक्तिले पहिलेको भनाई विपरीत बकपत्र गरेको आधारमा मात्र प्रतिवादीलाई सफाई दिन नमिल्ने सर्वोच्चले स्पष्ट गरेको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
भारतले बासमती शब्दलाई ट्रेडमार्कका रूपमा दर्ता गर्न आग्रह गर्दै दिएको पुनरावेदन अस्ट्रेलियाली संघीय अदालतले खारेज गरेको छ। नेपालमै उत्पादन प्याकेजिङ भएको बासमतीमा पनि भारतले आपत्ति जनाउँदै आइरहेको सन्दर्भमा सो फैसला नेपालका लागि लाभदायक हुने विज्ञहरू बताउँछन्। कान्तिपुर कर्मी उपेन्द्र राज पाण्डेयले तयार पारेको एक सामग्री कान्तिपुर सविस्तारमा।
अस्ट्रेलियाको संघीय अदालतले भारतको कृषि तथा प्रशोधित खाद्य उत्पादन निर्यात विकास प्राधिकरण एपिडाले बासमती शब्दलाई प्रमाणीकरण ट्रेडमार्कका रूपमा दर्ता गर्न माग गर्दै दायर गरेको पुनरावेदन खारेज गरेको छ। न्यायाधीश डाउलिङ जेले फैसला सुनाउँदै एपिडाले प्रस्ताव गरेको बासमती शब्दले एपिडाबाट प्रमाणित चामल र अन्य बासमती चामल बीच फरक नछुटिने निष्कर्ष निकालेका हुन्। बासमती चामल हिमालयको फेदमुनि रहेको सिन्धु गंगा मैदानमा उत्पादन हुन्छ, जसमा उत्तर भारत र पाकिस्तानका केही भूभाग पर्छन्। यसको विशिष्ट विशेषतामा काजु बदामको जस्तो सुगन्ध, लामो र पातला दाना, नरम बनोट तथा हल्का बाङ्गिएको आकार पर्छन्। अस्ट्रेलियन अदालतले फैसलामा भनेको छ, भारतले बासमती शब्दलाई नै ट्रेडमार्कका रूपमा दर्ता गर्न खोजेको थियो। 28 अगस्त 2018मा एपिडाले अस्ट्रेलियाको ट्रेडमार्क रजिस्ट्रारको कार्यालयमा बासमती शब्दलाई चामलको प्रमाणीकरण ट्रेडमार्कका रूपमा दर्ता गर्न आवेदन दिएको थियो। पछि 22 डिसेम्बर 2022मा अस्ट्रेलियाको ट्रेडमार्क रजिस्ट्रारका प्रतिनिधिले सो आवेदन अस्वीकार गरेपछि एपिडाले 2023मा अस्ट्रेलियाको संघीय अदालतमा त्यस विरुद्ध पुनरावेदन गरेको हो। अदालतले बासमती शब्द भारतको मात्र हुन नसक्ने फैसला सुनाएको छ। भारत बाहिर र एपिडाबाट भौगोलिक संकेत प्राप्त नगरेका वा प्रमाणित नभएका बासमती चामलका उत्पादकले पनि बासमती शब्द प्रयोग गर्न सक्ने अदालतको ठहर छ। अदालतले भारतबाट अस्ट्रेलियामा ठूलो मात्रामा बासमती चामल बिक्री हुँदै आएको र उपभोक्तामा बासमती तथा भारतबीच केही सम्बन्ध देखिए पनि त्यसले शब्दलाई एपिडाको प्रमाणीकरणको संकेतका रूपमा स्थापित नगरेको बताएको छ। भारत र पाकिस्तान दुवै समेटिएको बासमती उत्पादन क्षेत्र तथा दुवै देशको बासमतीमा पाइने समान विशेषताले एपिडाबाट प्रमाणित चामललाई मात्र छुटाउन नसक्ने अदालतको भनाइ छ। एपिडाले प्रस्तुत गरेको उपभोक्ता सर्वेक्षणले पनि बासमती शब्दलाई एपिडाको प्रमाणीकरणसँग जोडेको प्रमाणित नगरेको फैसलामा उल्लेख छ।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले 5 पालिकालाई भूमि ब्याङ्क स्थापना गर्न स्वीकृति दिएको छ। बैतडीको पञ्चेश्वर गाउँपालिका, बाजुराको बडीमालिका नगरपालिका, तनहुको ब्यास नगरपालिका, सिन्धुलीको फिक्कल गाउँपालिका र कास्कीको रूपा गाउँपालिकाले भूमि ब्याङ्क सञ्चालन एवं स्थापनाका लागि स्वीकृति पाएका हुन्।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। प्रजातान्त्रिक गणतन्त्र कङ्गो DRC मा फैलिएको इबोला प्रकोप अहिलेसम्मकै सबैभन्दा घातक बन्ने दिशामा अघि बढेको विश्व स्वास्थ्य सङ्गठन WHOले जनाएको छ। WHOका महानिर्देशक टेड्रोस एडहानोम गेब्रेयससले सन् 2026को यो प्रकोप अहिलेकै गतिमा अघि बढिरहे सन् 2014देखि 16सम्म फैलिएको प्रकोपलाई समेत उछिन्ने बताएका हुन्। DR कङ्गोको पूर्वी क्षेत्रमा जारी क्षेत्रीय अस्थिरताले पनि रोग नियन्त्रणमा थप चुनौती सिर्जना गरिरहेको छ।
अब खेल प्रसंग। कर्णाली प्रदेशमा आयोजना हुने 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको नयाँ मिति तय भएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपको 125औं बोर्ड बैठकले आगामी मंसिर 16देखि 29 गतेसम्म प्रतियोगिता सञ्चालन गर्ने निर्णय गरेको हो। यसअघि तोकिएका मिति कार्यान्वयन हुन नसकेपछि प्रतियोगिताको मिति चौथो पटक परिवर्तन गरिएको हो। पूर्वाधार निर्माण, खेल स्तरको तयारी, बजेट तथा व्यवस्थापन लगायतका कारण प्रतियोगिता पटक पटक सर्दै आएको छ। कर्णालीमा हुने प्रतियोगितामा 35 खेलका 419 स्पर्धा सञ्चालन गर्ने तयारी छ।
अब मौसम सम्बन्धी जानकारी। मध्य प्रदेश लगायत कोशी, बागमती र गण्डकी प्रदेशमा सामान्यतया बादल लागेको छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा आंशिक बादलदेखि मौसम मुख्यतया सफा रहेको छ। गण्डकी र लुम्बिनी प्रदेशका हिमाली र पहाडी भूभागका केही स्थान, कोशी र बागमती प्रदेशको हिमाली र पहाडी भूभागका साथै गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भूभाग तथा कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा भने भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बाढी, पहिरो तथा भूक्षयका जस्ता प्रकोपको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। काठमाडौँ उपत्यकाको केही बेर अघिको तापक्रम 23 डिग्री सेल्सियस मापन गरिएको छ भने अधिकतम तापक्रम 31 डिग्रीसम्म पुग्ने अनुमान गरिएको छ। सूर्योदय बिहान 5 बजेर 27 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 6 बजेर 48 मिनटमा हुनेछ। हवस् त, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ। पूजनी र म श्रीकृष्ण बिदा हुन्छौँ। नमस्कार।